सिएसएस बक्स मोडल भनेको चाहिँ सिएसएसको एउटा फाउन्डेसन नै हो। खासमा सिएसएसले के गर्छ त हाम्रो एचटिएमएल पेजमा भन्ने कुरा चाहिँ सिएसएस बक्स मोडल भनेको सबैभन्दा अन्डरलाइङ थ्योरी हो। सिएसएसले के भन्छ भन्दाखेरि एचटिएमएलको हरेक इलिमेन्ट भनेको आफै बक्समा हुन्छ भन्छ क्या। जस्तो मैले कुनै एउटा प्याराग्राफ बनाउँछु भने त्यो प्याराग्राफ आफैमा एउटा बक्समा हुन्छ। फरक यति हो, त्यो बक्सको बोर्डर देखिएको हुँदैन डिफल्ट रूपमा, तर तिनीहरू बक्सको रूपमा बसिरहेको हुन्छ। मानौँ यहाँनिर यो प्याराग्राफमा ए भनेर लेखेको छु भने सपोज कन्टेन्ट चाहिँ वेब ब्राउजरमा देखिँदाखेरि यसमा ए देखिन्छ होइन, यो अझ यहीँ टाँसिएकै देखिन्छ, तर यहाँ मलाई बनाउन सजिलो होस् भनेर। अब यो खासमा चाहिँ के हुन्छ भन्दाखेरि यो कन्टेन्ट चाहिँ एक्ज्याक्टली चाहिँ बक्समै हुन्छ क्या। यो फरक यति हो, यसको यो जुन बोर्डर छ यो बोर्डर नदेखिने हो भनेको तिमीले बनाउने हरेक एचटिएमएल इलिमेन्ट्सहरू चाहिँ बक्सभित्रै हुन्छ, त्यसलाई हामी सिएसएस बक्स मोडल भन्छौँ। अब बक्समा डिफ्रेन्ट एट्रिब्युट्सहरू हुन्छन्, यो बक्सको हामीले डिफ्रेन्ट एट्रिब्युट्सहरू सेट गर्न मिल्छ। सपोज यो हाम्रो कन्टेन्ट हो, भित्रको मेन कोर कन्टेन्ट हो भने यो हाम्रो, यसलाई हामी बोर्डर भन्छौँ, this is border. र यहाँ बिचमा जुन हामीले देखिरहेको छौँ कन्टेन्टदेखि यो बोर्डरसम्मको जुन डिस्टान्स देखिरहेको छौँ, यो डिस्टान्स भनौँ, यो डिस्टान्स भनौँ, यो डिस्टान्स भनौँ, या यतापट्टिबाट यो डिस्टान्स भनौँ, these are प्याडिङ्स, यसलाई प्याडिङ भन्छौँ हामी। र यो जुन कन्टेन्ट भएको जुन बक्स छ, यो बक्सदेखि अर्को बक्ससम्मको डिस्टान्स होइन, अर्को बक्स, यो अर्को कन्टेनिङ इलिमेन्टमा हुनसक्छ यो बक्स, अथवा यहाँदेखि बोर्डरसम्मको डिस्टान्स जुन भनौँ त्यसलाई हामी के भन्छौँ, मार्जिन भन्छौँ। र अझ मार्जिन भन्ने कुरा चाहिँ दुईवटा बक्सको बिचमा, जस्तो यो एउटा बक्स यहाँ बनाएको छु, यो एउटा बक्स बनाएको छु भने यो दुईवटा बक्सको बिचमा जुन हाम्रो डिस्टान्स हुन्छ त्यो डिस्टान्स भनेको चाहिँ हाम्रो के हुन्छ, यो मार्जिन हो। मार्जिनले चाहिँ तिम्रो दुईवटा बक्सहरूको बिचमा चाहिँ डिस्टान्स मेन्टेन गर्छ। प्याडिङले चाहिँ त्यो बक्सदेखि त्यो कन्टेन्टसम्मको डिस्टान्स मेन्टेन गर्छ होइन। कुनै पनि कन्टेन्टलाई रिडेबल बनाउनको लागि प्याडिङ युज गरिन्छ। अनि बोर्डर भनेको चाहिँ त्यो बक्सको तिम्रो जुन घेरा त्यसलाई हामी बोर्डर भन्छौँ। अब हामी मार्जिनको कुरा गरौँ। हरेक बक्सको चारवटा डिरेक्सन हुन्छ, यो टप यो बक्सको, यो राइट, यो बटम र यो चाहिँ यसको लेफ्ट। यो चारवटा डिरेक्सन हुन्छ हरेक बक्सको। त्यसैले तिमीले यो मार्जिन सेट गर्दा पनि यो चारवटै डिरेक्सनको लागि भिन्दा भिन्दै तिमीले मार्जिन सेट गर्न सक्छौ। भन्न खोजेको तिमीले लेख्दा यसरी लेख्न सक्छौ, मार्जिन टप भ्यालु असाइन गर्न सक्छौ, मार्जिन कति छोड्ने भनेर कि टपमा, मार्जिन राइटमा कति छोड्ने तिमी भन्न सक्छौ, मार्जिन बटममा कति के राख्ने तिमी भन्न सक्छौ। त्यस्तै मार्जिन लेफ्टमा कति भ्यालुले मार्जिन छोड्ने हो त्यो तिमी डिफाइन गर्न सक्छौ। यो मार्जिनमा मात्रै होइन, यो प्याडिङमा पनि हुन्छ र यही कुरा बोर्डरमा पनि हुन्छ। त्यसैले हामीसँग यो चारवटै डिरेक्सन हुन्छ, बक्सको चारवटा डिरेक्सन हामी यसरी सेट गर्न सक्छौँ। मार्जिन टप भने जस्तो बोर्डर टप भन्न सक्छौँ, प्याडिङ टप भन्न सक्छौँ। र अझ यसमा सर्ट एन्ड प्रपर्टी पनि छ मार्जिनको। यदि मैले एउटा मात्रै भ्यालु यसरी असाइन गरेँ भने चारवटै डिरेक्सनमा 10 पिक्सेल छोड्नु भन्ने बुझाउँछ। यदि मैले यहाँनिर दुईवटा लेखेँ भने, सपोज मैले एउटा 10 px लेखेँ, अर्को चाहिँ 20 px लेखेँ भने यसले के बुझाउँछ भने टप र बटम भन्ने बुझाउँछ। भनेको यो 10 px ले टप र बटममा 10 px छोड्नु भन्ने बुझाउँछ। त्यसो भए 20 के बुझाउँछ बुझिहाल्यो होला, 20ले लेफ्ट र राइटमा कति छोड्ने भन्ने कुरा बुझाउँछ। मार्जिनमा तिनवटा भ्यालु हाल्यो भने के हुन्छ, किनकि त्यो पनि लेख्न मिल्छ। सपोज मानौँ 10 px, 20 px र 30 px, suppose है, यो सपोज भ्यालु एउटा हालेको, तिनवटा भ्यालु हाल्यो भने के बुझिन्छ, 10ले टपलाई बुझाउँछ, this is top. यो 20ले लेफ्ट र राइटलाई बुझाउँछ, यसलाई र यसलाई बुझाउँछ, अनि यो 30ले बटमलाई बुझाउँछ, यो बिचकोले चाहिँ लेफ्ट र राइटलाई बुझाउँछ। यो मार्जिनमा मैले यसरी कुरा गरिसकेपछि बोर्डरमा पनि सेम हुन्छ, यो तिम्रो उसमा पनि सेम हुन्छ कि, त्यसैले मलाई सजिलो हुन्छ भनेर मैले एकैचोटि तिमीलाई भन्ने कोसिस गरेको हो। मार्जिनमा तिमीले चारवटै भ्यालु हाल्न पनि सक्छौ। सपोज 10 px, 20 px, यो त क्लियर भइहाल्यो, 30 px अनि सपोज 40 px छ। सपोज मेरो अटेन त px लेख्नलाई यस्तो छ भने यसले त तिमीले बुझिहाल्यो होला यो टप हो, जहिले पनि क्लकवाइज हुन्छ कि यो असाइनमेन्ट, यो राइट, यो।
बटम अनि यो लेफ्ट। मार्जिनमा हामीले त्यसरी भ्यालु असाइन गर्न सक्छौँ। मार्जिनको कुरा गरे जसरी प्याडिङ एक्ज्याक्टली सेम हो। प्याडिङ भनेको तिमीले कुनै पनि बक्सको भित्रको कन्टेन्टलाई, मानौँ यो कन्टेन्ट हो भने मैले प्याडिङ राखेँ भने यहाँ अहिले प्याडिङ छ, यहाँ एउटा प्याडिङ छ, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यो प्याडिङ हो, यो प्याडिङ हामीले राखेको छौँ यहाँनिर। प्याडिङमा पनि मार्जिनको जस्तै चारवटा भेरिएसन लेख्न मिल्छ, टप, बटम, राइट अनि लेफ्ट। र सर्ट ह्यान्ड पनि एक्ज्याक्टली प्याडिङमा लेख्न मिल्छ। प्याडिङ राख्दाखेरि यो बक्सको साइज इन्क्रिज हुन्छ, याद गर्नुपर्छ। प्याडिङ राख्यो भने यसले जहिले पनि जुन हाम्रो विड्थ र हाइट डिफाइन गर्छौँ यसको कन्टेन्टमा, त्यो कन्टेन्टको विड्थ र हाइटमा डिफाइन हुन्छ, बक्समा डिफाइन हुँदैन। बक्समा प्याडिङ राख्ने बित्तिकै प्याडिङ के हुन्छ, इन्क्रिज हुन्छ, बक्सै ठुलो हुन्छ। बोर्डर भन्ने बित्तिकै बोर्डरमा तिनवटा प्रोपर्टिजहरू हुन्छ। एउटा भनेको बोर्डरको विड्थ, अर्को भनेको बोर्डरको स्टाइल र अर्को भनेको चाहिँ बोर्डरको कलर। तिमीले बोर्डरलाई सर्ट ह्यान्ड गरेर पनि लेख्न मिल्छ, यो तिनटैलाई एकै ठाउँ कम्बाइन गरेर लेख्छु भन्न नि पाइन्छ। भन्न खोजेको मैले बोर्डरमा एकैचोटि तिनटै भ्यालु हाल्न पनि मिल्छ। मैले विड्थ भ्यालु, स्टाइल भ्यालु र कलर भ्यालु लेख्न पनि मिल्छ। तर तिमीले यो स्टाइल चाहिँ कहिले छोड्न पाउँदैनौ। यदि तिमीलाई विड्थ र कलर लेख्नु छैन भने तिमी स्टाइल मात्रै लेखेर बोर्डरको प्रोपर्टी सर्ट एन्ड अपरेटर लेख्न सक्छौ। सरी, अपरेटर भन्न आउँछ, खालि सर्ट एन्डमा लेख्न सक्छौ। बोर्डरमा तिमीलाई स्टाइल मात्रै राख्न पनि पाउँछौ, तर तिमीले बोर्डरमा विड्थ मात्रै राख्न पाउँदैनौ। बोर्डर विड्थै लेख्नुपर्छ यदि बोर्डरको विड्थ चाहिन्छ भने सर्ट एन्डमा लेख्ने भए। त्यही भएर कति ठाउँमा तिमीले बोर्डरमा स्टाइलको मात्रै नाम लेखेको पनि भेट्छौ, त्यो सर्ट ह्यान्डमा लेखिएको हो। बोर्डरमा कलर मात्रै पनि लेख्न पाइँदैन, सो स्टाइल र कलर लेख्नै पर्छ, अर्डर यस्तै हुनुपर्छ। भन्न खोजेको यसरी लेख्न पाइयो। बोर्डरमा तिमीले लेख्दाखेरि अर्डर ख्याल गर्नुपर्छ। विड्थ भनेको सपोज मानौँ मैले 2px राखेँ विड्थ, स्टाइल लेख्नै पर्छ, स्टाइल धेरै हुन्छ, त्यो मैले तिमीसँग कुरा गर्छु। एउटा सोलिड भन्ने हुन्छ, कलर लेख्नै पर्ने हुन्छ, एउटा कलर मैले रेड लेखेँ। यदि मलाई कलर चाहिँदैन भने यस्तो गर्न पनि पाइन्छ, तर स्टाइल चाहिँ छोड्न पाइँदैन। म चाहिँ विड्थ र कलर मात्रै लेख्छु भन्न पाइँदैन, यो फेरि गल्ती हुन्छ, यसले काम गर्दैन, यो बोर्डर प्रोपर्टीले काम गर्दैन। र अब बोर्डर स्टाइलको कुरा गरौँ। बोर्डर स्टाइल, डिफ्रेन्ट बोर्डर स्टाइलहरू हुन्छ हामीसँग। एउटा नन, यो डिफल्ट हो, नलेख्ने, बोर्डर नदेखाउने भन्ने कुरा हो। यो खासमा नन भन्ने नलेखे पनि भयो, तापनि कहिलेकाहीँ बोर्डर आउँछ भने हटाउनको लागि प्रयोग गर्न सकिन्छ। बोर्डरमा हामीले युज गर्न मिल्ने अर्को भनेको सलिड। सलिड भनेको सलिड लाइन, जुन अहिले यहाँ मैले बोर्डर बनाइरहेको छु, यो बोर्डर भनेको यो बोर्डर यसरी बनाउँछु नि, that is solid. अर्को भनेको डटेड, नामबाटै थाहा हुन्छ, dotted, dot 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 दियो भने डटेड वरिपरि। अर्को भनेको ड्यास, ड्यास भनेको ड्यास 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 आउँछ भने बोर्डरमा त्यो ड्यास। अर्को भनेको डबल, डबल लाइन तानिएको हुन्छ भने that is double, जस्तो डबल भनेको यस्तो हुन्छ। र अब यसपछिको चाहिँ अलिकति मैले यहाँ देखाउन सक्दिनँ, तैपनि म तिमीसँग कुरा गर्छु। एउटा रिज भन्ने हुन्छ, एउटा ग्रुप भन्ने हुन्छ, र अर्को हामीसँग इन्सेट भन्ने हुन्छ, र अर्को चाहिँ आउटसेट भन्ने हुन्छ। र यिनीहरूलाई चाहिँ अलिकति नेचुरल लाइफमा फर्काउँ, नेचुरल्ली तिमीलाई बुझाउँछु म। रिज भनेको चाहिँ कस्तो खालको बोर्डर हो भने अलिकति उठेको जस्तो देखिन्छ। त्यो भनेको कस्तो हो भने तिम्रो घरमा स्टिलको कचौरा छ भने कतिजनाले ख्याल गरेको छौ, स्टिलको कचौराले हात नकाटोस् भन्नलाई त्यो धारलाई माथिबाट एउटा बिट फर्काइएको हुन्छ, एउटा बोर्डर राखिएको हुन्छ त्यो स्टिलको कचौरामा माथिपट्टि, याद गरेको छौ होला। ग्रुप भनेको चाहिँ त्यसको उल्टो, ग्रुप भनेको चाहिँ खोपेको, जस्तो कि हामी शिलालेखहरू हुन्छ, मार्बलहरूमा खोपेर लेखिएको हुन्छ निवास भनेर के के होइन, त्यो खोपेको कुरालाई ग्रुप भन्छ। हामीले बनाएको बोर्डर खोपेको जस्तो देखिन्छ भने that is group. Inset भनेको चाहिँ हाम्रो ठ्याक्कै कलेजको बोर्ड सम्झे पनि हुन्छ, व्हाइट बोर्ड। त्यो व्हाइट बोर्डमा जुन बोर्डर हुन्छ त्यो बोर्डरमा तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ बाहिर माथिपट्टि बोर्डर अलिकति उठेको हुन्छ, त्यो भित्र आउँदाखेरि इन्क्लाइन भएर भित्र आएको हुन्छ, कन्टेन्ट चाहिँ भित्र हुन्छ, याद गरेको छौ होला। इन्सेट भनेको भित्रपट्टि कन्टेन्ट, बोर्डर चाहिँ अलिकति बाहिरपट्टि उठेको हुन्छ। आउटसेट भनेको त्यसको उल्टो, कन्टेन्ट चाहिँ अलिकति बाहिर अनि बोर्डर चाहिँ अलिकति पछाडितिर यस्तो स्लोप भएर गएको उतापट्टि, फ्रेम चाहिँ त्यस्तो फोटो फ्रेमहरू पनि हुन्छ, याद गरेको छौ भने होइन, इन्सेट आउटसेट। ओके, म तिमीलाई एउटा मैले पहिले नै तिमीसँग क्रिएट गरेको एउटा फाइल ओपन गर्छु। Every HTML element is inside box भन्ने कुरालाई हेरौँ ल, हो कि होइन भन्ने कुरा। यसैमा म CSS थप्छु।
इन्टरनल CSS लेखौँ है, यहाँ मलाई सजिलो हुन्छ तिमीलाई देखाउनलाई। Every element is inside box भन्ने कुरा हेर्नलाई युनिभर्सल सेलेक्टर युज गरौँ। युनिभर्सल सेलेक्टरमा म एउटा बोर्डर राखेर हेर्छु। बोर्डर सर्ट ह्यान्ड युज गरे पनि भयो, सलिड। र मैले यसमा कलर पनि राख्न सक्छु, रेड कलरको बोर्डर राख्छु। ल यसलाई हेरिहालौँ। युनिभर्सल सेलेक्टर युज गरेको छु भने चाहिँ सबै सेलेक्ट हुन्छ यो पेजको कन्टेन्टहरू, त्यहाँ सबै बक्स देखिन्छ। अब ल हेर, each and every element is inside box. कति धेरै बक्स है यहाँ। तिमीले हेऱ्यो भने तिमी छक्क मान्नु पर्दैन। यहाँदेखि सुरु भएको यो बक्स भनेको लिस्टको बक्स हो, अर्डर लिस्टको हो यो। यो बक्स भनेको एलआई इलिमेन्टको बक्स हो। एलआई इलिमेन्टको पनि आफ्नै बक्स हुन्छ। यो एलआई इलिमेन्टको बक्स हो। मलाई होइन लिस्टको मात्रै बक्स चाहियो हेर्नलाई, अहिले सजिलो होस् भन्नलाई लिस्टको मात्रै युज गर्छु। ओएलको बक्स, बडीको बक्स हामीले हेरेनौँ, छोडिदिउँ। ओएलको पनि परेन, एलआईको मात्रै। एलआईको भनेपछि apple, ball, cat, dog, element, fox र गोटमा मात्रै बक्स बन्छ, भनेको यो भित्रको मात्रै बन्छ। हेरौँ, हेर है, यो एलआई एलिमेन्टले यो बाहिरको मार्करलाई कभर गर्दैन भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। त्यही भएर डिजाइन गर्दाखेरि यो कुरा थाहा हुनुपर्छ। यो मार्करलाई कसले कभर गर्छ भन्दाखेरि युएलले कभर गर्छ, यो ओएलले कभर गर्छ। मैले यदि ओएलमा राख्यो भने त्यो मार्करमा तिम्रो बोर्डर बन्छ बाहिर, मार्करभन्दा बाहिर है, हेर त। र यो बक्सबाट हामीले धेरै कुरा बुझ्छौँ। जस्तो अस्ति हामीले कुरा गरेको थियौँ, यो एलआई एलिमेन्ट भनेको चाहिँ ब्लक एलिमेन्ट हो। इनलाइन एलिमेन्ट भएको भए यसले आफू आफू कन्टेन्ट भएको जतिलाई मात्रै कभर गर्छ। जस्तो एउटा इनलाइन एलिमेन्ट यहाँ राखिदिन्छु म, हेर, इटालिक भन्ने एउटा इनलाइन एलिमेन्ट हो। एकभन्दा बढीलाई मैले मार्कअप गर्नु पऱ्यो भने डिजाइन गर्नु पनि म यसो गर्न सक्छु। ल हेर, this is inline. यो इनलाइनको भनेको जहिले पनि आफू जति छ आफू कन्टेन्ट बराबरको मात्रै बक्स बन्छ। एक अर्को दुईवटा एलआई एलिमेन्ट टाँसिएका छन् नि यहाँनिर, यो नटाँसियोस् भन्ने चाहने भए मैले के लेख्नुपर्छ? मार्जिन लेख्नुपर्छ। 10 px हालिदिन्छु। मार्जिन हामीले यहाँबाट डिल गर्न सक्यौँ। अब यो कन्टेन्टलाई मैले यो बक्सको भित्रपट्टि अलि म्यानेज गर्नु पऱ्यो भने मैले के गर्नुपर्छ? प्याडिङ युज गर्नुपर्छ। कन्टेन्टलाई बोर्डरभन्दा अलिक टाढा लानु पऱ्यो भने मैले प्याडिङ युज गर्नुपर्छ। प्याडिङमा चारतिरै बराबर राख्ने भए ल मैले चारतिर एउटा भ्यालु हालिदिन्छु, 5 px भनेको चारतिरै 5 px जान्छ। तिमीलाई हेर्दा अलिकति अनौठो लाग्छ किनकि यहाँनिर 5 px भयो तर यतातिर त खोइ 5 px भन्ला हौ नि, यस्तो हुँदैन किनकि ब्लक एलिमेन्टले त के गर्छ, पुरै कभर गर्छ नि त। यसको लागि यहाँ आएर हेर्नुपर्छ, यसमा हेऱ्यो भने क्लियर हुन्छ। मैले यदि यो पी भन्ने एलिमेन्टलाई यदि मैले चाहिँ बोर्डर राखेँ भने हैन, सर्ट ह्यान्ड अपरेटर युज गर्छु ल बोर्डरको। डिफल्ट रूपमा यसले आफ्नो पेज, यो ब्लक एलिमेन्ट हो त्यसैले यसले पुरै पेजलाई कभर गर्छ। तर मैले एक्सप्लिसिटली यसको विड्थ र हाइट पनि राख्न मिल्छ। मैले यदि बक्सको विड्थ राखेँ भने बक्सको विड्थ राख्न मिल्छ। यो विड्थ भनेको डाइमेन्सन डिफाइन गर्न मिल्छ। बक्सको विड्थ मैले सपोज 200 पिक्सेल राखेँ, बक्स बन्छ यहाँ। यसको हाइट पनि राख्न सक्छु, बक्सको हाइट राख्न मन लाग्यो, सपोज मैले ल 200 पिक्सेलै राखिदिएँ बक्सको हाइट। सकेसम्म चाहिँ हाइट चाहिँ तिमीले डिफाइन नगर्नु भन्छ। कहिलेकाहीँ हाइट डिफाइन गर्दा कस्तो समस्या पनि हुन्छ, कस्तो समस्या हुन्छ यहाँ हेरिहाल। कहिलेकाहीँ त आवश्यकै पर्छ, त्यही भएर हामी हाइट पनि डिफाइन गर्छौँ। यो केसमा हेऱ्यो भने तिमीले हाइट डिफाइन गर्दाखेरि यो कन्टेन्ट बाहिर गयो हैन, यो बक्सभन्दा बाहिर गयो। यस्तो बाहिर गएपछि यहाँ एउटा प्रोपर्टी आउँछ, कहिलेकाहीँ आवश्यक पर्छ साइज कन्ट्रोल गर्नुपर्ने हुन्छ, विड्थ र हाइट कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा तिमीले चाहिँ बाहिर गयो भने के गर्ने भन्नलाई ओभरफ्लो भन्ने एउटा प्रोपर्टी जन्मिन्छ। त्यो ओभरफ्लो भन्ने प्रोपर्टी चाहिँ यहाँ ओभरफ्लो भयो, अब यो ओभरफ्लोलाई देखाउने कि नदेखाउने भन्ने कुराको काम गर्छ यसले। त्यसको लागि एउटा प्रोपर्टी भनेको हिडन, हिडन लेख्न पाइन्छ। ओभरफ्लो भएको कन्टेन्ट नदेखा भनेको यहाँ एम फाइन भन्ने कुरा नदेखा भनेको हामीले त्यो देखाउँदैन। र यदि देखाउने हो भने चाहिँ यो हिडनको ठाउँमा हामी स्क्रल लेख्न सक्छौँ। ओभरफ्लो भएको केसमा हामी स्क्रल गर्ने भनेर भन्न सक्छौँ। यसरी कन्टेन्ट ओभरफ्लो भयो भने हामीलाई एउटा स्क्रल बार यहाँ अभाइलेबल हुन्छ, त्यसैले हामी यसरी स्क्रल गरेर हेर्न सक्छौँ। जस्तो यही बक्स चाहिँ टिभीमा देख्दाखेरि ठुलो देख्न पाए राम्रो हुन्थ्यो, मोबाइलमा देख्दा सानो देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यसको लागि चाहिँ डाइमेन्सन राख्न पाइन्छ। यसको मिन विड्थ कति राख्ने भन्न मिल्छ। मिन विड्थ 200 राखिदिएँ मैले सपोज। म्याक्स विड्थ राख्न मिल्छ, म्याक्स विड्थ कति राख्ने डिफाइन गर्न मिल्छ, म्याक्स विड्थ 400 भनेर भन्न सकिन्छ। अब हाम्रो पेजमा मिन विड्थ र म्याक्स विड्थ राखेपछि यो पेजको साइज अनुसार यो के हुन्छ, यो थपघट हुन्छ। तर थपघट कहाँसम्म हुन्छ भन्दाखेरि मैले डिफाइन गरेको म्याक्सिमम विड्थसम्म यो जान्छ, मैले डिफाइन गरेको मिनिमम विड्थसम्म यो श्रिङ्क हुन्छ। सपोज मैले यसलाई रिसाइज गरेँ पेजलाई भने, जस्तो सपोज यो केसमा मलाई यसलाई तान्न मन लाग्यो भने, स्क्रल बार मलाई तान्न मन लाग्यो यतापट्टि भने यो यहाँ हेर बक्स मेरो यो घट्दै आउँछ। यो कहिलेसम्म घट्दै आउँछ भने मैले डिफाइन गरेको मिनिमम विड्थसम्म घट्दै आउँछ यो। अब यहाँदेखि घट्दैन, यो 200 यहाँ भयो जस्तो छ। अब मेरो ब्राउजर घट्दै पनि यो कन्टेन्ट घट्दैन यो। त्यसैले मैले डिफाइन गरेको मिनिमम विड्थसम्म यो घट्छ, त्यसपछि मैले डिफाइन गरेको म्याक्सिमम विड्थसम्म यो तन्किन्छ, त्योभन्दा बढी यो तन्किँदैन। बोर्डर जुन देखिरहेको छौ त्यो बोर्डर जुन रेक्टेङ्गुलर सेपको देखाएको छ, त्यो रेक्टेङ्गुलर सेपको बोर्डरलाई मलाई यदि चाहिँ राउन्डेड रेक्टेङ्गल भनेको थाहा छ होला तिमीलाई, रेक्टेङ्गलको त्यो जुन एजहरू छ त्यो जोइन हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति आर्क जस्तो बनोस्। त्यो गर्नु छ भने म यहाँ के गर्न सक्छु भने म यसरी बोर्डर रेडियस भन्ने प्रोपर्टी युज गर्न सक्छु। बोर्डरको रेडियस युज गरेँ भने यसले के गर्छ भन्दाखेरि राउन्डेड रेक्टेङ्गल बनाइदिन्छ। अब सपोज मैले यदि कन्टेन्ट हटाइदिएँ, कन्टेन्ट राखिनँ मैले है, यो मैले धेरै जुम गरेको छु, अलिकति घटाउँछु ल म। यदि मैले यहाँनिर चाहिँ बोर्डर रेडियस इन्क्रिज गरेर उ त्यो बराबरको विड्थ र हाइटको बराबर बनाएँ भने के हुन्छ होला, कसले भन्छ मलाई? यो हाम्रो जुन राउन्डेड रेक्टेङ्गल छ यो कस्तो बन्छ होला? सर्कलै बन्छ, यस। त्यसैले तिमीले कहिलेकाहीँ तिमीलाई सर्कुलर सेप बनाउनु पर्यो, कुनै पनि बक्सलाई सर्कुलर देखाउनु पर्यो भने वेबमा तिमी बोर्डर रेडियस प्रोपर्टी युज गरेर विड्थ र हाइटसँग मिक्सअप गरेर तिमी के गर्न सक्छौ, यो इक्वल युज गर्यो भने विड्थ हाइट र बोर्डर रेडियस इक्वल युज गर्यो भने यो सर्कल बन्छ। बक्समा टेक्स्टमा स्याडो राखे जस्तै बक्समा पनि स्याडो राख्न सक्छौ। बक्समा स्याडो राख्दाखेरि टेक्स्टको स्याडो जसरी राखिएको थियो एक्ज्याक्टली सेम वेमा राख्न मिल्छ। कलर, कुन कलरको स्याडो राख्ने हो, म कलर ब्ल्याक युज गर्छु। अनि कहाँनिर स्याडो डिस्प्ले गर्ने हो, म चाहिँ यक्स भर्टिसेस र why vertices अलिकति टाढा युज गर्दैछु, 2px, यो चाहिँ 5px। अनि यसको ब्लरनेस कति राख्ने भन्ने कुरा हुन्छ, म ब्लरनेस कमै राख्छु, धेरै ब्लर धेरै नछरियोस्। हामी यसरी स्याडो क्रिएट गर्न सक्छौँ। मैले यो एक्स भर्टिसेस र why vertices अलिकति तल राखेको भएर यो बक्स यस्तो देखियो। मैले यदि यो 0 0 राखेको भए यो बक्सको वरिपरि नै स्याडो देखिन्थ्यो। हामी देखाउन सक्छौँ वरिपरि नै स्याडो देखिन्छ। यो इफेक्ट्सहरू क्रिएट गर्न सकिन्छ भन्ने कुरा हो के। यो तिमीले यसरी सबै कुरालाई मिक्सअप राम्रोसँग गर्यौ भने तिमीले यसरी तिम्रो पेजमा तिमी कुनै पनि कन्टेन्टमा तिमी डिजाइन मेन्टेन गर्न सक्छौ। यसरी मैले मिनिमम कुराहरू भन्ने कोसिस गरेको छु है। आज यति गर्छौँ हामी।